भ्लग चाहिँ मैले अहिले 5 बजे स्टार्ट गरेको छु। अनि के गर्छु भन्दाखेरि चाहिँ मैले अस्तिकै दिन लप्सी लिएर आएको, अनि दिउँसो अचार बनाउँछु भने के भने अल्छीले बनाउँदै बनाइनँ। त्यही भएर अब चाहिँ आज म लप्सीको अचार बनाउँछु। तपाईँहरूलाई चाहिँ त्यसैले नै यो भिडियो सेयर पनि गर्छु। अनि अब यहाँ हेर्नु है, कता छ कता छ कता छ कता छ, यहाँ चाहिँ लप्सी र अमला छ क्या, यसको अचार बनाउँछु है त। अँध्यारो भयो क्या। ल पहिले चाहिँ बत्ती बालौँ। यहाँ हेर्नु न मेरो बारीको साग है, यो चाहिँ आएको बारीबाटै यस्तै भएको छ। यहाँ चाहिँ बालगोपालको लुगा सुकाएको थिएँ क्या, सुकेछ। अनि लिएर भित्र जाऊँ। यो लप्सीलाई चाहिँ यसमा बोइल गर्न राख्छु। पहिले चाहिँ जाडोले हेर्नु न हात कति कालो भएको छ। के गर्नु, आफै सबै थोक गर्ने भएपछि अनि झन् बारीमा पनि अलिअलि काम गरेपछि चाहिँ हेर्नै नहुने क्या। ल हेर्नु है, म चाहिँ यहाँ छुट्याउँदैछु। लप्सी चाहिँ यता राख्ने, लप्सी र चाहिँ अमला छुट्याएँ। अमलाको चाहिँ म मुरब्बा बनाउँछु। अब आज चाहिँ यो बनाउँदिनँ, भोलितिर बनाउँछु। लप्सीको चाहिँ आज अचार बनाउँछु। यो चाहिँ मैले अस्ति किनेर ल्याएको दिन चाहिँ धोइवरी राखिसकेको थिएँ। अब यसलाई चाहिँ म बोइल गर्न राख्छु। ल अब यसलाई चाहिँ बोइल गर्नलाई राखिदिएँ। अब यसलाई मजाले बोइल गर्ने, यो बोक्रा छुट्टिन्छ अनि त्यस पछाडि अचार बनाउँछु। सिसा चाहिँ धोइवरी राखिसकेको छु, यसमा चाहिँ म खन्याउँछु। भिडियो खिच्ने चक्करमा दुध पनि उम्लेर गयो, हेर्नु न यहाँ के भन्नु र खै, यस्तो हुन्छ क्या कहिलेकाहीँ। ल यता चाहिँ लप्सी, यता चाहिँ दुध। ग्यास सानो पार्छु है। यहाँ हेर्नु न भाँडाको बर्तन यति छ, यो पनि मस्काउनु पऱ्यो, धस्काउनु पऱ्यो, गाह्रो छ नि हो। नानीहरू चाहिँ कलेजबाट आएर ढिलो खान्छन् नि त, अनि यो भाँडा मस्काउनु छ, यो भाँडा मस्काइहाल्छु है अब। यहाँ भाँडाहरू थन्काउँदै तपाईँहरूसँग गफ गर्न मन लाग्यो है मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ लाइक कमेन्ट र सब्सक्राइब गर्नुहोला है। एकदमै भ्युज कम आउन थालेको छ। हुन त मैले भिडियो पनि एकदमै थोरै ढिलो ढिलो हालिराखेको छु नि त, त्यही भएर पनि होला। त्यही नै हो। अब तपाईँहरूको मायाले गर्दा चाहिँ मलाई भिडियो बनाउने चाहिँ जाँगर पनि चल्छ, त्यही भएर चाहिँ भिडियोमा चाहिँ हेरेपछि एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। भ्लग बनाउनु पनि गाह्रो छ, हजुरहरूलाई हेर्न पनि गाह्रो छ। डेली रुटिन हजुरहरू कति हेर्नुहुन्छ, यसको डेली रुटिन झ्याउ नै हुन्छ भन्ने हजुरहरूलाई लाग्छ होला, झ्याउ पनि लाग्छ होला। अनि त्यही भएर मैले सधैँ रेगुलर चाहिँ भ्लग हालिरहेको छुइनँ। मलाई चाहिँ विशेष बाहिर कतै डुल्न गएको त्यस्तो भ्लगहरू चाहिँ हाल्न मन लाग्छ। अब सधैँ त्यो डुल्न पनि जाने मौका पनि मिल्दैन, जान पनि पाइँदैन। अनि त्यस्तो बाहिर कतै गइयो भने अवश्य त्यो भ्लग त म हाल्छु नै। मलाई चाहिँ एकदमै त्यस्तै खालको भ्लग देखाउन मन पनि लाग्छ। हजुरहरूलाई चाहिँ कस्तो खालको भ्लग हेर्न मन लाग्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला है। भ्लग केही रेगुलर गरौँ भन्ने उद्देश्यले चाहिँ मैले यो भ्लग बनाउँदैछु। अनि खासमा चाहिँ आज मैले अमलाको चाहिँ मुरब्बा बनाउँछु अनि भ्लग बनाएर हाल्छु भन्ने सोचेको थिएँ, तर त्यो चाहिँ आज नबनाउने भएँ। अनि लप्सीको अचारको चाहिँ एउटा बनाएर हाल्नु पर्यो भनेर चाहिँ मैले यो भिडियो सुट गर्दैछु अहिले। पाक्दैछ लप्सी।
फुट्नुपर्छ के, अँध्यारो भयो, यो लाइट बाल्नु। फुटेपछि लप्सी चाहिँ मेरो राम्रोसँग बोइल भइसकेको छ। अब चाहिँ म यसलाई झिक्छु। मैले चाहिँ लप्सी सबै झिकिसकेको छु। यो राम्ररी सेलाइसकेपछि यसको चाहिँ बोक्राहरू निकाल्नुपर्छ। यो पानी पनि पछि युजमा आउँछ, यो पानी पनि नफाल्नु होला तपाईँहरू पनि। अब चाहिँ यसलाई म एकछिन सेलाउँछु। यो सेलाउनु सँगसँगै म चाहिँ अब यसमा चाहिने सामग्रीहरू पनि रेडी गर्छु। लप्सी सेलाइसकेको छ। अब म यसको बोक्रा निकाल्छु। बोक्रा सुद्धा चाहिँ म अचार हाल्दिनँ। यहाँ चाहिँ मेरो सबै सामान रेडी भइसकेको छ। लप्सीलाई चाहिँ यसरी बोक्रा चाहिँ यता छुट्याएर राखेको छु। यो चाहिँ लप्सी होइन, यसको चाहिँ अहिले खटमिटी बनाउँछु, यसको चाहिँ अमिलो अचार बनाउँछु। यो चाहिँ अहिले तपाईँहरूलाई देखाउँदिनँ। यसलाई चाहिँ तपाईँहरूले सुकाएर अनि पाउडर बनाएर पनि राख्न सक्नुहुन्छ अचारहरूमा हाल्नलाई, तर म यसको चाहिँ अमिलो अचार बनाउँछु। यसको चाहिँ खटमिटी अनि चाहिने सामग्रीहरू के के छ भन्दाखेरि बेसार भइहाल्यो, नुन थोरै, खुर्सानी, खुर्सानीको धुलो, अनि यो चाहिँ जिरा, मेथी अनि सोप, चिनी। चिनी चाहिँ स्वादअनुसार राख्न सक्नुहुन्छ, कतिको गुलियो खानुहुन्छ त्यही अनुसार राख्नु होला। मैले चाहिँ यति ठिक पारेको छु। अनि अघि त्यो बोइल गरेको उमालेको पानी यहाँ यति राखेको छु। यहाँ तेल भइहाल्यो। अब यो कराईमा म चाहिँ बनाउँछु। यता चाहिँ मेरो अन्डा बोइल हुँदैछ, आज अन्डा करी खानको लागि। तेल तातिसकेको छ। पहिले चाहिँ म यसमा मेथी फुराउँछु, त्यसै गरेर जिरा पनि फुराउने। अब चाहिँ म यसमा सोप फुराउँछु। अब यो तिनै चिजलाई चाहिँ एकछिन चलाएर रातो हुन्जेलसम्म भुट्ने। यो चाहिँ राम्रो फुट्नुपर्छ। बेसार हाल्ने, बेसार हालेर एकछिन चलाएर त्यस पछाडि यो अब म यसमा नुन हाल्दैछु। चलाउने। पकाइसकेपछि धुलो खोर्सानी हाल्ने। यसमा चाहिँ काश्मीरी धुलो खोर्सानी राख्दा पनि हुन्छ, मसँग चाहिँ थिएन। कलरको लागि चाहिँ त्यो रातो खोर्सानी एकदमै राम्रो हुन्छ। यतिको भइसकेपछि म चिनी पनि हालिहाल्छु। अब यो पानी चाहिँ थोरै राख्ने। अब यसलाई मजाले पाक्न दिने है। लप्सीको अचार चाहिँ पाकिसकेको छ। अब म ग्यास बन्द गर्छु। अचार चाहिँ रेडी भइसकेको छ। अब म चाहिँ यो सिसामा राख्छु। अचार चाहिँ एक सिसा भएको छ यति। अनि अर्को त्यो बोक्राको अचार चाहिँ म फेरि भोलि हालेर तपाईँहरूलाई देखाउँछु। त्यो चाहिँ अमिलो अचार, खटमिटी होइन। त्यही नै हो। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।